Guys, welcome to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला होइन? हामी पनि एकदम सन्चै छौँ है। भ्लग स्टार्ट गर्दै बाबाले हँसाइदिनु भयो, किनभने मैले दुई तिनचोटि नै ट्राई गरिसकेँ, हुँदै भएन कि भ्लग। अनि यो चाहिँ लास्ट कट हो है। अनि आज धेरै टाइमपछि मैले टाइम निकालेर चाहिँ भ्लग बनाउँदैछु है। कति धेरै ग्याप भयो, एक महिना जति नै ग्याप भयो। अनि त्यही भएर हिँड्न चाहिँ हामी डेली बाहिर हिँडेको हिँडै, घुमेको घुमै गर्छौँ, त्यही पनि भ्लग बनाउनै भ्याएको थिइनँ कि मैले, किनभने म एकदमै चाहिँ म बोल्दा बोल्दै भिडियो काट्दैछ कि। अनि त्यसपछि चाहिँ अब बल्ल बल्ल आज चाहिँ टाइम मिल्यो कि मैले भिडियो बनाउने होइन। अनि भोलि चाहिँ मेरी प्यारी प्रिन्सेसको फर्स्ट बर्थडे छ नि त, त्यही भएर चाहिँ आज चाहिँ हामी अस्ति नै सामानहरू मैले सिनदेखि अनलाइनदेखि सबै मगाएर रेडी बनाइसकेको छु। आज चाहिँ छुटपुट सामानहरू सबै किनेर तयारी गर्न पऱ्यो भनेर चाहिँ निस्केको बाहिर होइन। अब आज चाहिँ हामी केक अर्डर दिन हिँडेको। आज केक अर्डर दिने अनि भोलि चाहिँ केक उस के अरे आउँछ नि त। आज अर्डर गरेपछि आफ्नो मनपसन्दहरू हेर्न पऱ्यो। यत्तिकै त अब बाबाले कस्तो ल्याउनुहुन्छ ल्याउनुहुन्छ थाहै हुँदैन नि त। अनि त्यही भएर चाहिँ केक अर्डर दिन जान हिँडेको। अब अरू अरू सामानहरू पनि किन्न जान्छौँ यतैबाट। अब केक चाहिँ मैले चाहिँ भोलि दुईवटा अर्डर गर्ने भन्ने सोचिरहेको छु, किनभने एउटा चाहिँ काट्ने, एउटा चाहिँ छोरीलाई खुवाउने, खुवाउने भन्दा नि आफै खाने के, कस्तो गरेर भन्नाले त्यो उस गरेर खाने भन्ने सोचेर चाहिँ ठ्याक्क केक लिन आएको। केक पसलमा नि आइपुग्यो है। ठ्याक्कै चाहिँ यहाँ चाहिँ यस्तो छ। उहाँ बाबाहरू अगाडि गइसक्नु भएको छ। ठ्याक्कै हामी म बोल्दा बोल्दै केक पसलमा आइपुगेँ। अब कस्तो कस्तो छ म हजुरहरूलाई देखाउँछु है त। केक चाहिँ केक पसलमा आइपुग्यौँ है। केकहरू चाहिँ यस्तो यस्तो छ। अब छोरीलाई चाहिँ भोलि कस्तो केक लैजाने त भन्दाखेरि कति महँगो महँगो हो केक पनि। उयो एउटा त्यत्रो महँगो रहेछ, त्यो भयो, त्यो भयो, तिनवटा मन परेको। यतापट्टि यो सानोवाला, यो ठुलोवाला, यसको त्यसको ठुलो साइज भयो। अनि यता माथि चाहिँ उता सानो साइज, त्यो सानो त्यस्तो छ। अनि यहाँ तल चाहिँ व्हाइटमा यस्तोवाला, यो चाहिँ देखाउँदाखेरिको लागि यस्तो छ यहाँ चाहिँ केक। अब कुन चाहिँ लाने त भन्दा यो चाहिँ यो यस्तो छ। अनि त्यो भयो सबै। यहाँ चाहिँ स्ट्रबेरीको हुँदो रहेछ। केक चाहिँ यस्तो छ। अब यहाँ मध्येमा चाहिँ एउटा हामीले चुज गरेर लैजानु पर्ला सानोलाई। ल है त, हामीले चाहिँ फाइनल्ली गाइज यो चाहिँ अर्डर गऱ्यौँ, यो येल्लो कलरको। कुन चाहिँ राम्रो छ हो केक? यसो हेर्दा त व्हाइट कलरको राम्रो थियो। बाबाले चाहिँ उस भन्नुभयो होइन। फाइनल्ली अनि देखाउनु न हौ। अनि यहाँ चाहिँ यस्तो रहेछ, यस्तो वान टू लेखेको थियो, अनि वान वाला किन्यौँ है। अब अरू चाहिँ के चाहिन्छ? अब त्यो छिर्र पार्ने कुराहरू किन्यो, त्यहीँ हालियो। अनि बर्थडेमा लेखेको भयो। अब अरू त्यस्तो केही खासै केही पाइँदैन। यता पसल देखाउनु त आउनु कस्तो रहेछ। यो चाहिँ के रहेछ हौ?
बेबीको हो।
हँ? रिबन? रिबनहरू त मैले मगाइसकेँ। अरू के लैजाने?
यहाँ रहेछ क्या यस्तो। यसो आउँदो रहेछ।
ल, हाम्रो काम सक्यो। अब जाऊँ न बस। हेलो लिटल प्रिन्सेस, भोलिको ह्याप्पी बर्थडे गर्ल, के छ खबर? हामी चाहिँ केक सेक अर्डर गरेर यहाँ चाहिँ खाजा खान आएको म्याकडोनल्डमा होइन। आज चाहिँ पुरै खाली रहेछ। अनि त्यसपछि चाहिँ उहाँ बुढा चाहिँ अर्डर गर्न जानुभयो, म चाहिँ वेटिङमा। अनि छोरी पनि यता छ है। के छ? भोलिको ह्याप्पी बर्थडे के छ? अनि त्यसपछि अब खाजासाजा खाएर फेरि यतैबाट डाइरेक्ट दाइसु जाने काम छ होइन। अझ चाहिँ धेरै काम छ।
अब खाजा खान्छौँ अनि त्यसपछि दाइसो गएर अब बेलुका घर जाने आस। ल है त। फाइनल्ली हामी चाहिँ सबै कामहरू सकेर होइन घर फर्किँदै हो। अघि अघि ह्याकुएन चाहिँ गएको थियौँ है। के भयो भन्दा ह्याकुएनको भिडियो बनाउँछु भनेको त भुसुक्कै बिर्सेछु क्या। अनि बाटोमा चाहिँ हिँड्दै हिँड्दै आइपुगेको थियौँ घर छेउ। अनि त्यही भएर चाहिँ भिडियो बनाउनु लागेको। अब चाहिँ के अरे अलिअलि भिडियो दिमाग सबै बिर्सिसक्यो, सब बिर्सिसक्यो। त्यही पनि अब तनाव हुन्छ नि त, अब बर्थडेमा के के किन्दाखेरि के के बिर्सियो, के के किन्न पर्छ भन्ने कुरा हुन्छ नि त। अनि त्यही भएर अलिअलि तर उता सामान किन्दा किन्दा थाकिने हो नि। अनि त्यही भएर अब चाहिँ घर जाँदै हो। घर गएर चाहिँ के के सामान किनेको अलिअलि म देखाउँछु। अनि बाँकी चाहिँ अब भोलि